ओम धरणीगर्भ सम्भूतम विद्युत्कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मङ्गलम प्रणमाम्यहम्। नमस्कार आदरणीय दर्शकवृन्द, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा म दिव्य सिटौलाको सादर प्रणाम। आज मिति 2078 साल बैशाख 28 गते मङ्गलबार, तदनुसार सन् 2021 मे महिनाको 11 तारिक, वैशाख कृष्ण पक्ष, वसन्त ऋतु, उत्तरायण सूर्य, भरणी नक्षत्र, औँसी तिथि, सौभाग्य योग, चतुष्पद करण। आज चन्द्रमा मेष राशिमा रहनेछ। आज सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त बेलुकी 6:43 हुनेछ। विशेष कार्यहरू सुरु गर्नको लागि आजको शुभ समय बिहानको 11:33बाट 12:27सम्म रहनेछ। आजको राहुकाल दिउँसोको 3:21बाट 5:02सम्म रहनेछ। अब आजको राशिफलतिर। मेष राशि, दिन शुभ रहनेछ। पारिवारिक तथा घरायसी सुख प्राप्ति, जोस जाँगर बढ्ने, खर्च कम हुने, मानसिक तनाव र चिन्तामा कमी आउने, सकारात्मक विचार र उत्साहले मनोबल बढ्ने, मिष्टान्न भोजन प्राप्ति वा रमाइलो कुराकानीमा सरिक भइने, शारीरिक सुखमा ध्यान जाने, रोग व्याधिबाट ग्रस्त हुनेहरूलाई अब निरोगिता प्राप्ति हुनेछ। व्यापार व्यवसायमा नयाँ सकारात्मक परिवर्तन हुन सक्ने, अनावश्यक झन्झटबाट राहत मिल्ने, कसै कसैलाई घरबाट बाहिर जानुपर्ने अवस्था पनि आउन सक्छ। वृष राशि, दिन अनुकूल नहुन सक्छ। आँट र जाँगर घट्ने, अल्छीपन बढ्ने, नचाहेको ठाउँमा खर्च हुन सक्ने, धनको नोक्सानी, मान सम्मानमा कमी आउने वा कसैबाट मन दुख्ने अवस्था पनि आउन सक्छ। सन्तान पक्षबाट तनावको स्थिति बन्न सक्छ। स्वास्थ्य तथा खानपानको विशेष ध्यान दिनुहोला। शारीरिक कष्ट, छातीभन्दा माथिको भागमा समस्या आउन नदिन सचेत रहँदा राम्रो। संक्रामक रोगको चपेटामा परिने सम्भावना रहेको छ। व्यापारी र व्यवसायहरूलाई लगानीको लागि दिन राम्रो छैन। अनलाइन विद्या आर्जनको लागि भने दिन राम्रो छ। कसै कसैलाई कष्ट वा शोक पर्ने र कानुनी झमेला लाग्न सक्ने भएकोले सावधान रहनुपर्नेछ। मिथुन राशि, मन प्रसन्न गराउने खालको दिन रहन सक्छ। गरिएका प्रयासहरूले विविध लाभ दिनेछन्। जागिर, रोजगार तथा व्यवसायको क्षेत्रमा चाहेका कुराहरू हुने वा बन्न थाल्ने, मित्रभेटको सम्भावना वा मित्रबाट फाइदा पाइने, उत्तम भोजन तथा खानपानमा समय रम्न सक्ने, परिवार कुटुम्बबाट लाभ प्राप्त हुने वा सहकार्य हुने योग छ। प्रयास गरिरहनु भएको थियो भने कुनै पनि नयाँ वा महत्त्वपूर्ण कार्य हुन सक्ने सम्भावना पनि छ। खुद्रा व्यापार व्यवसाय गर्नेहरूलाई लाभको योग छ तथा लगानीको लागि पनि समय राम्रो छ। कसै कसैलाई सन्तान सुख, स्त्री सुख प्राप्त हुने वा भोगविलासमा संलग्न हुनुपर्ने अवस्था बन्न सक्छ। कर्कट राशि, दिन राम्रो रहनेछ। भाग्यले साथ दिने, चिताएको पुग्ने, घरायसी सुख मिल्ने, कार्यस्थलमा सफलता मिल्ने, रोजगार, नोकरी वा व्यवसायको क्षेत्रमा परिवर्तन, मान सम्मान, कदर वा बढुवाको सम्भावना छ। आफूभन्दा माथिकाहरूले तपाईँको कदर गर्नेछन्। सार्वजनिक राजनैतिक क्षेत्रमा उनीहरूलाई विशेष अवसर प्राप्त हुन सक्छ। पारिवारिक विवाद र मानसिक तनावबाट भने बच्नुपर्नेछ। परिवारभित्र कोही ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँको स्वास्थ्यको ख्याल गर्नुहोला। चोटपटकको विशेष ख्याल राख्नुपर्नेछ। विद्यार्थीहरूको लागि समय राम्रो छ। परीक्षा प्रतियोगितामा राम्रो उपलब्धि प्राप्त हुने योग छ। सिंह राशि, भाग्यले साथ नदिएको जस्तो अनुभव हुने, चिन्ता, कलह, आर्थिक नोक्सान, पारिवारिक समस्या, विवाद र झगडा आदिबाट जोगिनु पर्नेछ। सरकारी झन्झट र बाधाले मनमा तनाव दिन सक्छ। कुनै अप्ठ्यारो समस्याको सामना गर्नुपर्ने, सन्तानसँग मतभेद हुने अथवा सन्तानको स्वास्थ्यमा समस्या आउने, रोगव्याधिले सताउन सक्ने, विशेष गरी छाती पेट सम्बन्धी पुरानो समस्यालाई हेलचेक्राइ नगर्नुहोला। दुर्घटना वा चोट लाग्ने जस्ता अप्रत्याशित घटनाहरू हुन सक्छन्। मान प्रतिष्ठामा धक्का लाग्ने, बन्न आँटेको काम बिग्रने सम्भावना भएकोले आज सावधान रहनुहोला। लगानीको लागि आज दिन राम्रो छैन। कन्या राशि, प्रतिकूल घटनाहरू हुने खालको दिन छ। शारीरिक तथा मानसिक सुखमा कमी, स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। आर्थिक पक्ष कमजोर रहने, मानसिक तथा पारिवारिक समस्याले तनाव दिन सक्ने, समय कामहरू नबन्ने, खानपिन नमिल्ने वा खानपानको कारणले स्वास्थ्यमा गडबडी आउने, विशेष गरी रुगाखोकी, निमोनिया, श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्या हुनेहरूले विशेष सतर्कता अपनाउनु पर्नेछ। नेत्रपीडा वा अनिन्द्राको समस्याले पनि दुःख दिन सक्नेछ। अचानक हुने अनिष्ट घटनाले आज मन अशान्त हुन सक्छ। कुनै पनि प्रकारको कलह र विवादबाट आज बच्नु भएमा दिन तुलनात्मक रूपमा सुखद रहनेछ। तुला राशि, दिन राम्रो रहनेछ। मन प्रसन्न रहने, पारिवारिक तथा सामाजिक सुख मिल्नाले सकारात्मक ऊर्जा प्राप्त हुनेछ। भोग विलास र मनोरञ्जन सुख, दाम्पत्य सुख, कदर हुने वा अरूले प्रशंसा गर्ने, स्वागत सत्कार वा मिठो खानपानको योग पनि बन्न सक्छ। धनलाभ वा वस्तुलाभ हुने, रोकिएका कार्य बन्नुको साथै शत्रुजनित पीडाबाट मुक्ति पाइने योग छ। विद्यार्थीवर्गहरूलाई दिन राम्रो रहनेछ। व्यापार व्यवसायमा लाभ मिल्ने अवस्था बन्न सक्छ। कसै कसैको नयाँ कार्यमा लगानी हुने वा सोच बन्न सक्छ। वृश्चिक राशि, दिन उत्साहजनक रहनेछ। आनन्दको अनुभूति हुने, धनलाभ हुने, आरोग्यता प्राप्ति हुने, कार्यक्षेत्रको गतिरोध हट्ने, मानसिक तनावमा कमी आउने, शत्रुहरू पराजित हुने, मान सम्मान पाइने अथवा अरूले तपाईँको कदर गर्ने, पारिवारिक दाम्पत्य सुखमा वृद्धि हुने, प्रेम सम्बन्धमा मधुरता आउने, महिलाहरूसँगको सम्पर्क बढ्ने योग छ। विद्यार्थीहरूलाई दिन राम्रो हुनेछ। ससाना खालका अनावश्यक खर्चमाथि भने ध्यान दिनुहोला। धनुराशि, सावधानी अपनाउनु पर्ने खालको दिन रहनेछ। कर्मक्षेत्रमा असफलता, गरेका निर्णयहरू गलत हुन सक्ने, फाल्तुमा दिन बित्न सक्छ। धनको नोक्सानी या अनावश्यक खर्च हुने, स्वास्थ्य हानि विशेष गरी पेट सम्बन्धी समस्या छ भने व्यवस्था नगरेमा राम्रो। सन्तानको तर्फबाट चिन्ता वा सन्तानलाई कष्ट पर्ने योग बनेको छ। घर बाहिर निस्कँदा कष्ट पाइने अथवा दुर्घटनाको सम्भावना भएकोले सचेत रहनुपर्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा असमझदारी बढ्न सक्ने, मन नकारात्मक विषयहरूतिर ढल्कने सम्भावना छ। विद्यार्थीहरूको पढाइमा पनि समस्या आउन सक्छ। व्यापारी तथा व्यवसायी वर्गहरूले विशेष सतर्कता अपनाउनुहोला। मकर राशि, दिन अनुकूल रहन नसक्ला। व्यर्थको चिन्ता र बेचैनीले सताइरहन सक्छ। अरूलाई विश्वास गर्न मन नलाग्ने, आफन्त वा नजिकका मान्छेहरूसँग मनमुटाव हुने, जोस जाँगरमा कमी आउने, मन अस्थिर रहने, स्त्री सुखमा कमी, निन्द्रा तथा खानपानमा गडबडी हुने सम्भावना पनि छ। मौसमी रोगव्याधिले स्वास्थ्य खस्किन सक्छ। कसै कसैलाई शारीरिक कमजोरी महसुस हुने, छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न हुन सक्ने योग छ। स्त्रीवर्गबाट भने सचेत रहनुहोला। व्यवसाय तथा अफिसमा असहजताको सामना हुन सक्ला। लगानीलाई समय प्रतिकूल छ। कुम्भ राशि, दिन राम्रो रहनेछ। भाग्यले साथ दिने, पराक्रम बढ्ने, निरोगिताको प्राप्ति, कार्यमा सफलता, मान सम्मान मिल्ने, आर्थिक पक्षमा सुधार देखा पर्ने, वस्त्रलाभ, मित्र सुख, शत्रुहरू सेलाउनेछन्। आफन्तजनसँग सम्बन्ध राम्रो हुनुको साथै सकारात्मक व्यक्तिहरूसँग सम्पर्क बढ्ने खालको दिन छ। कोसिस भने गर्नुहोला। विवाह तथा दाम्पत्यको हकमा सोचे अनुरूप खुसी प्राप्त हुने, कसै कसैलाई घर बाहिर बस्नुपर्ने वा भ्रमणको स्थिति बन्ने योग छ। प्रेम सम्बन्धको लागि सोसल मिडिया राम्रोसँग उपयोग हुने खालको दिन छ। विद्यार्थी तथा व्यवसायहरूलाई पनि दिन अनुकूल रहनेछ। लगानीलाई आज दिन राम्रो छ। मीन राशि, दिन सोचे जस्तो नहुन सक्छ। अरूबाट मानहानि अथवा परिवारले तपाईँको कदर नगरिदिने, पारिवारिक द्वन्द्वमा अल्मलिनु पर्ने, धन सञ्चित घट्ने, अनावश्यक खर्च भएर मानसिक तनाव हुने, व्यवसायमा घाटा, गरेका कार्यहरूमा बाधा आउन थाल्ने वा अधुरो छोड्नुपर्ने हुन सक्छ। स्वास्थ्यको लापरवाही नगर्नुहोला। मुख अनुहारमा घाउ खटिरा आउन सक्ने अथवा खानपानको कारणले समस्या उत्पन्न हुन सक्छ। विद्यार्थीहरूलाई पढाइ लेखाइमा मन नलाग्न सक्छ। आज मनमा खराब प्रवृत्तिको विचारहरू आउन नदिनुहोला। साथै बोल्दा सचेत हुनुपर्नेछ। हस्त दर्शकवृन्द, घरमै बसेर आफू र आफ्नो परिवारलाई कोभिडबाट सुरक्षित राख्नुहोस् भन्दै म दिव्य सिटोला आजलाई बिदा चाहन्छु। नमस्कार। Over to good morning studio.